कुरा यस्तो हुन्छ, सङ्कटकाल लाग्ने अवस्था म देख्दिनँ, किनभने नेपाली सेनाको 262 वर्षको इतिहासमा हिजो देखिहाल्नुभयो नेपाली सेनाले जुन किसिमले एउटा यो सङ्कटग्रस्त मुलुकलाई कस्तो सजिलोसँग सहजीकरण गरेर अब न्याय सत्य र निष्ठाकी प्रतिमूर्ति शुसिला कार्कीलाई नेपाल आमाको सिटमा ल्याएर राख्यो। नेपाली सेनाको प्रधान सेनापतिज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामी 3 करोड नेपालीले पनि धन्यवाद दिनैपर्छ। नेपाली सेनाले अब यो राष्ट्रिय सुरक्षा र भूराजनीतिलाई बुझेर अहिलेको अवस्थामा जुन 6 महिनाको इलेक्सनको कुरा भएको छ, मुख्य म्यान्डेट त्यो दिएको छ अहिलेको गभर्मेन्टलाई। इलेक्सन गभर्मेन्ट भएको हुनाले यही भित्र हामीले संविधानका केही धारा निलम्बन गरेर केही कुराहरू अगाडि धाराहरू बढाएर चाहिँ यो 6 महिनाभित्र चुनाव गराउन हामी नेपालीहरू एक्सपर्ट छौँ। चुनाव गराउन हामीलाई केही पनि समस्या छैन। धेरैवटा चुनाव हामीले देखेर गराएर आएका हौँ। म पनि बहालवाला हुँदाखेरि, सेनाको कर्नल हुँदाखेरि मैले पहिलो संविधान सभामा बुटोलमा चाहिँ अपरेसन अधिकृत थिएँ लुम्बिनी अञ्चलको, र दोस्रो संविधान सभामा म कोशी क्षेत्र हाम्रो पुरै प्रदेशको चाहिँ पृथ्वीनाको चाहिँ अपरेसन अधिकृत थियो। चुनाव गराउन नेपालीलाई केही पनि गाह्रो छैन। चुनाव हुने बेलासम्म चाहिँ यो पहिलाका रुलिङ पार्टीले एउटा पनि उम्मेदवार पाउँदैनन्, एउटा पनि उम्मेदवार पाउँदैन उठ्नको लागि, किनभने ती सबै भ्रष्ट छन्, ती सबै जेलमै गइसकेका हुन्छन्।
पहिले
पहिले सबै 6 महिनाभित्र यो सबै जेलमा गइसकेको हुन्छन्। अब तपाईँहरू उम्मेदवार भनेको जसले छ राजनीतिक दल रहन्छ, नयाँ नेतृत्व आयो उनीहरू पनि आउँछन्, समानुपातिक भोट ल्याउलान् उनीहरूले।
पुरानो दलको अब अस्तित्व छैन नेपालमा, पुरानो नेता आउँदैन,
त्यो चाहिँ कष्टै नगर्नुहोस्। अब त उही त्यो त्यसमा सोले कि के फिल्ममा बच्चाहरूलाई सोझा बजा सोझा न त गब्बर आजाएगा भने जस्तो अब राजनीतिक पार्टीका नेताहरू घर घर के भन्छ नि, सोझा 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 अब जेनजी आजाएगा भन्ने दिन आउँछ। अब
उहाँहरू अहिले आफ्नो सोसल मिडिया प्लेटफर्मबाट बोल्न थालिसक्नुभयो, यो प्रतिगमन भयो।
होइन, सडकमा पनि देखियो, होइन सडकमा पनि देखियो। जो बालाजु क्षेत्रमा जगदीश नरसिंह केसीज्यूले अलिकति ल्याउनु भएको थियो। होइन, एउटा कुरा सरहरूले मिडियाको साथीहरूले के बुझ्नुपर्छ भने यो अहिले आन्दोलन भनेको जसले जिएनजीले ल्याए तापनि यसको सम्पूर्ण पुरानो श्रेय र हाल युद्ध अवस्थामा भएको बेला जुन पत्रकारहरूले जुन योगदान छ, तपाईँहरूले हिजो त्यहाँ गोली लागेर लड्दा पनि तपाईँहरू ज्याकेट भिजेर दौडिराख्नु भएको अवस्था थियो र हिजो युद्ध क्षेत्रमा माओवादीको बेलादेखि लिएर भ्रष्टाचार र कुशासनको विरुद्ध पनि तपाईँहरूले लागेर यो माहौल लगाउने आर्यघाटसम्म पुर्याउनु भएको मिडिया र अभियन्ताहरूले हो। मजाले आगो लागेको हो जिएनजीले हो।
हजुर,
अब एक हिसाबले हेर्ने हो भने तपाईँले अहिले भर्खरै मिडिया अथवा भनौँ अभियन्ताले गरेको भन्नुभयो, अब सडकमा आएर पनि केही पनि हुँदैन भन्नुभयो। माओवादीले पूर्ण रूपमा आफ्नो अस्वीकार गरिसकेको छ कि अहिलेको यो प्रतिगमन भयो भनेर संसद विघटनप्रति उसले आपत्ति जनाइरहेको छ। यस्तै गरी एमाले, काङ्ग्रेस सबै मिलेर सडकमा आउने स्थिति त बनिसकेको छ, सर्वोच्चमा पुग्ला।
होइन, ठिक छ, ठिक सर्वोच्चमा जाने ल्याइसक्यो। नेपाल बार एसोसिएसनले भनिसक्यो गैर संवैधानिक छ यो संविधान सभा भङ्ग गर्नु, के यो हाम्रो संसद भङ्ग गर्नु हुँदैन भनेर सलबलाइसके त झोलेहरू सलबलाइसके, विभिन्न शक्ति केन्द्रमा धाइसके, ब्यारेकभित्रबाट त्यही ब्यारेकको सेनाले बचाएर त्यही सेनापतिको कुरा काट्न थालिसके त। यो त निषेधको राजनीति गर्न पाइँदैन
पहिला दुईचोटि केपी ओलीले संसद विघटन गर्दाखेरि यिनै अहिलेका हाम्रा प्रधानमन्त्रीज्यूले चाहिँ बिउताउनु भएको थियो भनेदेखि अब उहाँले आफैले विघटन गरेर अब आफै प्रधानमन्त्री बन्नुभएको छ, यो कतिको सान्दर्भिक छ भन्नु?
सर। यो संसारमा नि यो सार्वभौम सत्ता कोसँग छ सर? अहिले नेपालको सार्वभौम सत्ता मलाई उत्तर दियो, कोसँग छ? नेपाली जनतासँग छ। यो नेपाली जनता भएको सार्वभौम सत्ताको जिम्मा हामीले हालको प्रधानमन्त्रीलाई दिएको छौँ। यसमा कुनै संवैधानिक सिद्धान्त कानुन होइन सर। अन्तर्राष्ट्रियको अवस्थामा अप्ठ्यारो पर्छ आवश्यक सिद्धान्त हिजो 62-63 सालमा निकालेको आवश्यक सिद्धान्त नै हो यो। त्यही सिद्धान्तअनुसार यो सरकार अगाडि बढ्छ। यहाँ कुनै संविधान पल्टाएर हेरिँदैन। सार्वभौम सत्ता हामी जनतासँग सुरक्षित भएपछि हामी जनताले जे भन्छ त्यो हुनुपर्छ, त्यसमा दुई मत छैन।
त्यसो अदालतले त्यसमा केही पनि निर्णय गर्न सक्दैन।
अदालतले जहिले पनि नि सर, इन्टरनेसनल चिजहरूमा अदालतको निर्णयहरू हेर्दा अदालतले इभिडेन्स हेरे तापनि जनमत के छ त, जनमत के छ, अन्तर्राष्ट्रिय मान्यता के छ भनेर डाक्टर मनमोहन सिंहलाई पनि त लगाएको थियो भारतमा चाहिँ भ्रष्टाचारको केस। सर्वोच्च अदालतको 3 सदस्यले उहाँ यस्तो व्यक्ति नै उहाँ यस्तो गर्नै सक्नुहुन्न भनेर खारेज गरिदिएको इतिहास पनि हामीले हेर्नुपर्छ।
अदालतले फेरि बाई the way त्यस्तो निर्णय गर्यो भने फेरि आगो बल्छ यहाँ।
यहाँ यो सर्वोच्च पदमा बसेका अब जसले चाहिँ निर्णयहरू गल्ती गर्छन् ती रहँदैनन् है नेपालमा, ती रहँदैनन्। अब जसले यो जिएनजी आन्दोलनको उपलब्धिमाथि प्रहार गर्न खोज्छ त्यो नेपालमा रहँदैनन्,
सब तपाईँको समग्र भनाइअनुसार चाहिँ अब जुन सम्पत्तिहरू अहिले जुन तोडफोड भएको छ, अब यदि कोही मान्छे यो अहिलेको जुन गतिविधिमाथि यदि प्रश्न खडा गरेर आउँछ, अदालत बाहेक लगायत सम्पूर्ण नेताहरू आउँछन् भने ती रहनेवाला छैनन्।
छैन, त्यो पनि रहँदैनन्। र तपाईँलाई म एउटा उदाहरण दिन खोज्छु, यो हेर्नुहोस्, यो भाटभटेनीको जलेको बिल्डिङ। मिनबहादुर गुरुङ भनेको हाम्रो देशमा एउटा खोटाङबाट आएर यति दुःख गरेर 20,000 व्यक्तिहरूलाई एउटा रोजगारी दिएको व्यक्ति हो। उहाँले कति हस्पिटलहरूलाई कतिलाई कति योगदान दिनुभएको थियो। उहाँ पनि एउटा नेपाली इतिहासको एउटा वरिष्ठ व्यक्तित्व समाजसेवी थियो। तर त्यो एमालेलाई जुन उहाँले 1 अरब कतिको बिल्डिङ बनाइदिन्छु भन्नुभयो, त्यसैको परिमाण हो त मिनबहादुर सर, के हो त्यही परिमाण देख्नुभयो नि। त्यो यति असन्तुष्ट हुनुहुन्छ हामीहरू, यति जनताहरू यति असन्तुष्ट छौँ।
उहाँले त टेलिभिजनमा म एमाले हुँ भनिसक्नु भएको छ त।
एक्ज्याक्ट त्यही भएर त उहाँको सम्पत्ति जलेको नि। हुन त के छ र, यस्तो छ सर, इन्सुरेन्स, रिइन्सुरेन्स, ब्याङ्क, उद्योग जम्मै उनीहरूकै हातमा छ। मारवाडी लगायत 6-7 जना नेपाली व्यापारीको हातमा सबै आइहाल्छ नि। मर्ने त हामी जनतै हौँ त, यो त सबै आउँछ फेरितिर। यो जकड उहाँको छ, पुरानो सत्ताहरू चलाउने उहाँहरू।
छानबिन भएको खण्डमा यी बाँकी रहेका जति भाटभटेनी छन् ती पनि राज्यको नाममा आउँछन् के हो?
सम्पत्तिको अब मैले भने नि सर, अब हाम्रो दोस्रो आयोग भोलिको क्याबिनेट, आज क्याबिनेट विस्तार हुँदैन, यो चाहिँ शनिबार पनि भयो। अब देशले अलिकति आज शान्ति सुरक्षा र अमन चाहिँ देखिएको पनि छ। अब ठुलो होमवर्क गरेर क्याबिनेटको विस्तार गर्नुपर्ने हुन्छ। अब यो क्याबिनेटमा चाहिँ कस्तो छ भने सर, हामीलाई अहिले एकदमै पोलिटिक्समा जानेको, अन्तर्राष्ट्रिय सम्बन्ध जानेको, देश विकास गर्ने स्किल भएको त्यस्ता असाधारण व्यक्तित्वहरू मन्त्रीमण्डलमा चाहिएको होइन। हामीलाई चाहिएको भनेको बी ग्रेडको भन्छ म त आर्मीको अफिसर। हाम्रो आर्मीमा एबिसी भन्ने अफसर हुन्छन्। ए भनेको चाहिँ जम्मै लेक्चरर र प्रोफेसर साहेब हरेक पढाइमा फर्स्ट फर्स्ट हुने र फिल्डमा चाहिँ खासै उहाँको काम देखिँदैन। फिल्डमा चाहिँ ब्राभो प्लस अफसरहरूको देखिन्छ र निर्णायक युद्धहरू जहिले ब्राभो प्लस अफसरले जित्दै आउँछ अन्तर्राष्ट्रिय क्षेत्रमा। यहाँ पनि अहिले कुनै योग्यता विद्वता होइन होला, कुनै मन्त्रालयहरू टेक्निक्राट्सहरूले चलाउनु पर्ने अर्थ मन्त्रालयहरू जस्तो हुन्छ, त्यो बाहेकका मन्त्रालयहरू चाहिएको इमान्दार र स्वच्छ छवि भएको व्यक्ति चाहिएको हामीलाई। त्यति भए हामी घचेर नै उहाँहरूलाई काम गर्न आउँछौँ। हामीलाई चाहिएको भनेको सर, अबको मन्त्रीहरू इमान्दार र स्वच्छ छविको तिनका तीन पुस्ता ससुराली मामा घर सहितको सम्पत्ति छानबिन गरेर मात्रै लानुपर्छ मन्त्रीमा। त्यसकारण अब गर्ने भनेको रिजल्ट दिन सक्ने मान्छेलाई मन्त्रीमा लाने हो। रिजल्ट दिन सक्ने, जनताले मा इमान्दारिता देखेको व्यक्ति मात्रै मन्त्रीमण्डलमा जान्छौँ। अब मैले अघि भने अब टेक्निकल सम्बन्धी मन्त्रालयहरूमा त विज्ञ त लान परिहाल्यो।
तपाईँको विचारमा शुसिला कार्की अहिले जो प्रधानमन्त्री बन्नुभएको छ उहाँले अन्तरिम संविधानदेखि लिएर यो प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव सहजै गर्न सक्नुहुन्छ, देशमा निकास दिनुहुन्छ होइन त?
उहाँको तुलनामा कोही पनि छैन अहिलेको लागि, किनभने कानुनको ज्ञाता पनि हुनुहुन्छ, संसारले चिनेको डिस्टिङ्क्ट व्यक्तित्व पनि हुनुहुन्छ, तुरुन्तै समर्थन पनि त आइसक्यो नि, भारत, संयुक्त राष्ट्रसङ्घ, जापानहरूबाट तुरुन्तै बेलायतबाट समर्थन पनि जुट्याइसकेको छ। त्यसले गर्दा अबको युग स्वर्ण युग हुन्छ हामी नेपालीलाई, स्वर्ण युग। अब हाम्रो जति पनि 80 लाख दाजुभाइहरू खाडीमा हुनुहुन्छ, हामी बिस्तारै उहाँहरू आउने क्रम सुरु हुन्छ। जस्तै एयरपोर्टमा 2000 अहिले जाने क्रम सुरु थियो भने अब बिस्तारै 500 1000 गर्दै बढ्दै आउँछ फर्किने क्रम।
फर्किने क्रम सुरु हुने भयो। हुन्छ, अब अरू केही छ भने गर्नुहोस्।
के छ अरू?
अब समग्रमा जनताबाट केही प्रश्न छ कि त उहाँहरूलाई पनि एउटा यसो गरौँ।
हुन्छ, ठिक छ, त्यो पनि गरौँ, त्यो पनि गरौँ ल, त्यो पनि गरौँ ल। अब तपाईँले अन्तिममा केही भन्न मन लागेको कुरो छ भने भन्नु।
हजुर, मलाई चाहिँ के छ भने यो अब सम्पूर्ण यो अहिले जुन यो आन्दोलनले हाम्रो उपलब्धि पाएको छौँ, हाम्रो नयाँ पुस्ता र पुराना पुस्ताको एउटा द्वन्द्व थियो, त्यो द्वन्द्वले एउटा किसिमको निकास पाएको छ। र संसारमा एउटा कुरो के भने म करिब 4 वर्ष द्वन्द्व पीडितग्रस्त क्षेत्रहरूमा काम गरेर आएको अनुभव छ मलाई। सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ उपलब्धि त पायौँ, उपलब्धिको रक्षार्थ गर्न धेरै नै गाह्रो छ, सङ्घर्ष छ, तर त्यही उपलब्धिको रक्षाको लागि सम्पूर्ण जनता झोलेहरू विरुद्ध अझै एकजुट हुनुपर्छ।
जीएनजीले यही हो तपाईँको सन्देश।
जीएनजी हामी एकजुट हुनुपर्छ। जीएनजी पनि सयौँ ग्रुपहरू देखिएको छ अहिले, हामी नेपालीले अलिकति लिडिङ गरेको हो। सयौँ जीएनजीका ग्रुपहरू अब एकसाथ आउनुपर्छ र ती जीएनजीसँग हामीहरू जस्ता व्यक्तिहरू समाजमा चाहिँ समाजसेवामादेखि गरेकोदेखि लिएर विभिन्न चाहिँ देशलाई बचाउने कार्यमा लागेको व्यक्तिहरूसँग साथ मिलेर जीएनजीले।